अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विप्रेषणलाई नजरअन्दाज नगरेको बताउनु भएको छ। तर विप्रेषणलाई नै प्राथमिकता दिएर मुलुक चलाउने पक्षमा नभएको बताउनु भएको छ। त्यसलाई क्रमशः घटाउँदै लगेर स्वदेशमै रोजगारी दिने गरी सरकारका कार्यक्रम अगाडि बढ्ने समेत बताउनुभयो।
रोजगारीकै सन्दर्भमा कुरा गर्दा वैदेशिक रोजगारीको पनि प्रसङ्ग आएको छ। हामी क्रमशः वैदेशिक रोजगारीलाई निरुत्साहित गर्दै जाने हो र विप्रेषणमा आधारित अर्थतन्त्रलाई हामीले स्वदेशी उत्पादन, बचत र हाम्रो आफ्नै राष्ट्रिय पुँजीबाट सञ्चालित हुने अर्थप्रणालीतर्फ लिएर जानु छ। त्यसो भयो भने आयातमुखी भनिएको अर्थतन्त्रमा पनि धेरै सुधार हुन्छ। विप्रेषणले चाहिँ खर्च धानेको आयात हो त्यो, त्यसलाई हामीले दुवैतर्फबाट सम्बोधन गर्न सक्यो भने धेरै राम्रो हुन्छ। विप्रेषणलाई चाहिँ हामीले नजरअन्दाज गरेका छैनौँ, तर हामी विप्रेषणलाई नै प्राथमिकता दिएर मुलुक चलाउँछौँ भन्ने पक्षमा चाहिँ छैनौँ।
स्वदेशी रोजगार कार्यक्रम बढाउँदा वैदेशिक रोजगारीका कार्यक्रम स्वतः कम हुँदै जाने उहाँले बताउनुभयो। आगामी बजेट रोजगार केन्द्रित हुने बताउनुभयो। रोजगारीको स्रोत कृषिको वरिपरि कृषिको व्यवसायीकरणबाट हुने बताउनुभयो। कृषिको उत्पादन व्यवसायीकरण मार्फत आधुनिकतातर्फ अघि बढ्ने जानकारी दिनुभयो।
रोजगारीको सन्दर्भमा हामीले किटानै गरेर भनेका छौँ नीति कार्यक्रममा, त्यसतर्फ हामी जाने हो। रोजगारीको स्रोत, अबको रोजगारीको स्रोत कृषिको वरिपरि कृषिको व्यवसायीकरणबाट हो। कृषि उत्पादनकै कार्यमा हामी अलिक कम, तर कृषिको व्यवसायीकरण मार्फत आधुनिक र चाहिँ अलि व्यावसायिक रूपमा हुने कृषि उत्पादन मार्फत, पर्यटन मार्फत र सार्वजनिक निर्माण जस्ता क्षेत्रहरूबाट अलि बढी रोजगारी लिने सरकारको तहमा।
रोजगारी बाहेक पर्यटन र सार्वजनिक निर्माणबाट रोजगारी सृजनाका कार्यक्रम हुने दावी गर्नुभयो। निजी क्षेत्रले उद्योगमा गर्ने लगानीको माध्यमबाट पनि रोजगारी सृजना हुने अपेक्षा गरेको बताउनु भएको छ।
निजी क्षेत्रमा चाहिँ सेवा क्षेत्र र खास गरी केही औद्योगिक क्षेत्रहरूको विकासबाट त्यो रोजगारीमा जाने हाम्रो लक्ष्य छ। त्यसअनुसार हामी अघि बढ्छौँ र अब प्रधानमन्त्री रोजगार कार्यक्रम धेरै अघि बढिसकेको हुनाले यस मार्फत सृजना हुने रोजगारीलाई पनि हामीले ध्यान दिएका छौँ।
शिक्षाको क्षेत्रमा सुधार गर्दै गुणस्तर शिक्षा प्रदान गरेर सिपयुक्त शिक्षा प्रदान गरिने बताउनु भएको छ। हरेक शिक्षित नेपाली सिप भएको बनाउन आगामी बजेटमा शिक्षामा विशेष प्राथमिकता दिने बताउनुभयो।
आवासीय हिमाली र उच्च पहाडी क्षेत्रमा आवासीय विद्यालयदेखि शैक्षिक गुणस्तर सुधारदेखि अनि हामीले चाहिँ सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई माथि लैजाने कुराहरूदेखि विद्यालयका भौतिक पूर्वाधार विकास गर्ने कुराहरूसम्म गर्नु छ। साधारण धारको शिक्षालाई प्राविधिक धारमा रूपान्तरण गर्दै लगेर शिक्षित नागरिक सिपयुक्त होस् र त्यो चाहिँ आफ्नो जीवन निर्वाहको लागि, आफ्नो व्यवसायको लागि एउटा सक्षम नागरिक बन्न सकोस् भनेर शिक्षाको धारलाई परिवर्तन गर्नु छ।
विज्ञ अर्थमन्त्री विफल भएको हो भन्ने सांसदको प्रश्नमा उहाँले कोरा अर्थशास्त्रले मुलुक बन्दैन भन्ने जवाब दिनुभयो। अर्थशास्त्रले हाम्रो सिद्धान्तलाई व्यवहारिक ढंगले कार्यान्वयन लिएर गयो भने प्रतिफल निकाल्ने बताउनुभयो। सिद्धान्तलाई व्यवहारिक ढंगले अघि बढाउने भन्दै उहाँले सांसदहरूलाई विभिन्न विषयवस्तुमा शङ्का उपशङ्का नगर्न समेत आग्रह गर्नुभयो।